दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँग रहन भने नभुल्नुहोला। निर्वाचनको सम्पूर्ण तयारी पूरा, हिमाली भेगका दुर्गम बस्तीसम्म पुग्यो सामग्री। दुर्गा प्रसाईले थप 5 दिन हिरासतमा राख्न प्रशासनको अनुमति। 2064मा जस्तो परीक्षण नगरौँ, 2070 जस्तो रचनात्मक बनाऔँ। विश्व प्रकाश शर्मा। भोट हाल्न गाउँ जाने बढे, काठमाडौँ उपत्यकाबाट 2 दिनमा 80,000 मानिस बाहिरिए। काङ्ग्रेसको सरकार बनेपछि पहिलो नम्बरमा देउबा र दोस्रो नम्बरमा देउबा गगनको सम्पत्ति छाम्ने हुन्छ। काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। प्रधानमन्त्रीका उम्मेद्वार बीच देश बनाउने योजनामा बहस हुन नसक्नु दुर्भाग्य। देश दुई प्रकारका अतिवादको खतरामा जुधिरहेको प्रचण्डको दावी। देशभरि बालेनको चर्चा। अन्तत निर्वाचन नजिकैसँगै बालेन झापामा ब्याग भए। निर्वाचन प्रचार प्रसारको समय अवधि भोलि मात्रै। र आज देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा सम्पूर्ण जानकारी रहनेछ। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गते हुने आम निर्वाचनको पूर्व सन्ध्यामा भिडियो सन्देश मार्फत जारी सम्बोधनमा देश दुई प्रकारका अतिवादको खतरासँग जुधिरहेको बताएका छन्। उनले सडक र सदन दुवैबाट खबरदारी गर्दा पनि ओली सरकार नसुध्रिएका कारण कुशासनको फलस्वरूप देश अराजकता उन्मुख बनेको बताएका हुन्। एकातर्फ जनताको आक्रोश र निराशालाई भड्काएर अराजकता साथै अनिश्चयतर्फ धकेल्ने प्रवृत्ति र अर्कोतर्फ दलाल बिचौलियाको स्वार्थमा अडिएको यथास्थितिवाद देशका लागि खतरा भएको उनको भनाइ छ। यी दुवै अतिवादसँग जुधेर देश जोगाउन सक्ने शक्ति वाम आन्दोलन मात्रै भएको उल्लेख गर्दै उनले वाम जनमतलाई एकताबद्ध हुन आह्वान समेत गरेका छन्। अहिले वाम आन्दोलन समाप्त पार्ने षड्यन्त्र भइरहेको उल्लेख गर्दै उनले त्यसको प्रतिरोधका लागि क्रान्तिकारी कम्युनिस्ट तथा देशभक्त शक्तिहरूको पुनर्गठन आवश्यक रहेको दावी गरेका छन्। संयोजक प्रचण्डले हाल नेपाली कम्युनिस्ट पार्टीका रूपमा पुनर्गठनको प्रक्रिया अगाडि बढाइएको र 25 भन्दा बढी कम्युनिस्ट तथा समाजवादी समूहहरू मिलेर नयाँ र देशभक्त शक्ति निर्माण भएको बताएका छन्। नेकपा विभाजनबाट एकता, आरोपबाट आत्मसमीक्षा र नाराभन्दा नतिजामुखी राजनीतितर्फ फर्किएको प्रचण्डको भनाइ छ। प्रचण्डले नेपाली कम्युनिस्ट पार्टी वाम आन्दोलनको केन्द्र भएको उल्लेख गर्दै नेपाली कम्युनिस्ट पार्टी नेकपा एमाले समेत अन्तत वाम आन्दोलनको केन्द्र नेकपामै मिसिनुपर्ने बताए। आफू प्रधानमन्त्री हुँदा भ्रष्टाचार विरुद्ध कठोर कदम चालेको, प्रशासनिक सुधार गरेको, संविधानको रक्षा तथा संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढ बनाउन पहल गरेको उल्लेख गरेका छन्। आफू र आफ्नो पार्टीले लोकतन्त्र कमजोर पार्ने वा व्यवस्था उल्टाउने प्रयास विरुद्ध सधैँ उभिएको दावी गर्दै उनले समावेशिता, महिला नेतृत्व, दलित तथा उत्पीडित समुदायको प्रतिनिधित्व सुनिश्चित गर्न आफूहरूले महत्त्वपूर्ण भूमिका खेलेको प्रचण्डको भनाइ छ। उनले महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम, कर्णाली र सुदूरपश्चिम लगायत उत्पीडित समुदायलाई अधिकारको रक्षा र व्यवहारिक कार्यान्वयनका लागि मतदान गर्न अपिल गरेका छन्। भ्रष्टाचार अन्त्य, माफिया र बिचौलियाको जालो तोड्ने तथा कानुनभन्दा माथि कोही नहुने व्यवस्था स्थापित गर्ने आफ्नो मुख्य एजेन्डा रहेको प्रचण्डको भनाइ छ। हिजो क्रान्तिको इतिहास लेख्ने हातहरू आज समृद्धिको अध्याय लेख्न तयार छन्। परिवर्तनको निरन्तरता, सामाजिक न्याय र समृद्धका लागि आफ्नो नेतृत्वलाई समर्थन गर्न आग्रह गरे। नेपाल कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले फागुन 21 गते हुने आम निर्वाचनको पूर्व सन्ध्यामा मतदातासँग स्थायित्व, सुशासन र समृद्धिका लागि आफ्नो दलको चुनाव चिन्ह तारामा मतदान गर्न आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले काङ्ग्रेस नेतृत्वमा सरकार बनेपछि शेरबहादुर देउवा र गगन थापाको सम्पत्ति पहिले छानबिन गर्ने बताएका छन्। आज आइतबार काठमाडौँ 5 र 6 को चुनावी सभालाई सम्बोधन गर्दै सभापति थापाले नागरिकले सुशासनको प्रश्न उठाएकाले आफैबाट शुद्धिकरणको प्रयास गर्ने बताएका हुन्। हाम्रो अवस्था सजिलो छैन, गर्ने नसकिने अवस्था पनि होइन, गर्न सकिन्छ भनेर अनुभव अनुभव गरेर आएको छ। हामी सुशासनको संकल्प गरेर आएका छौँ। नागरिकको मनमा राजनीति र आर्थिक भ्रष्टाचार भएको छ। यस्तो गर्नेले दण्ड पाउनुपर्छ। काङ्ग्रेस नेतृत्वमा बनेको सरकारले पहिलो हप्ता शक्तिशाली आयोग बनाउँछ। सरकारले पहिलो नम्बरमा शेरबहादुर देउवाको सम्पत्तिको छानबिन गर्छ। दोस्रो नम्बरमा गगन थापाको पनि सम्पत्ति छानबिन हुन्छ। हाम्रो हुन्छ भनेपछि केपी ओलीको पनि हुन्छ, प्रचण्डको पनि हुन्छ। उनले मेरो सभापति ठग भए पनि भगवान अरू सबै खराब भन्ने भाष्य नबनाउन उनले आग्रह गरे। परीक्षणको क्रममा मत नबदल्न आग्रह गर्दै नेपाली काङ्ग्रेसलाई भरोसा गर्न उनले आग्रह गरेका छन्। काठमाडौँ 5बाट उठेका प्रदीप पौडेल र 6बाट उठेका सबोज बानियालाई कुनै पनि हालतमा जिताउन आवश्यक रहेको भन्दै उनले भोट मागेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आज बिहान मात्रै पक्राउ परेका दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न अनुमति जिल्ला प्रशासन कार्यालय भक्तपुरले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाईलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रशासनले अनुमति दिएको भक्तपुरका एसपी सूर्य खड्काले जानकारी दिएका छन्। आइतबार बिहान पक्राउ गरेर प्रहरीले उनलाई जिल्ला प्रशासन कार्यालय भक्तपुरमा उपस्थित गराएको थियो। उनी विरुद्ध प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गरिराखेको छ। यसअघि सर्वोच्च अदालतको आदेशमा उनी फागुन 13मा रिहा भएका थिए। पछिल्लो समय चुनाव बिथोल्ने भूमिका खेल्ने आशंका प्रशासनले उनलाई पक्राउ गर्ने र अदालतको आदेशले छाड्ने गर्दै आइरहेको थियो र आज बिहानै मात्रै उनलाई भक्तपुरको निवासबाट पक्राउ गरेपछि उनी यतिखेर भक्तपुरको हिरासतमा थुनिएका छन्। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण व्यवस्थापकीय र प्राविधिक तयारी पूरा भएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। उनका अनुसार मुलुकका उच्च पहाडी र हिमाली जिल्लाका साथै हिमाल पहाडीका दुर्गम बस्तीहरूमा समेत निर्वाचन सामग्री पुगिसकेका छन्। निर्वाचनको मिति घोषणा भएदेखि नै सञ्चार जगतले सकारात्मक भूमिका खेलेका कारण निर्वाचनको माहौल देउरालीसम्म आइपुगेको र 21 गते भन्ज्याङमा पुगेर भारी बिसाउने निर्वाचन सम्पन्न हुने उनको विश्वास छ। जोइन्ट इलेक्सन अब्जर्भेसन कमिटीबाट प्राप्त एसएमएसको जानकारी दिँदै उनले भने, हाम्रो कमिटीले देशभरको अवस्थाको निरन्तर अनुगमन गरिरहेको छ। अहिले भर्खरै प्राप्त जानकारी अनुसार सबै निर्वाचन व्यवस्थापनका सामग्रीहरू उच्च पहाडी, हिमाली तथा हिमाली र हिमाली जिल्ला र त्योभन्दा माथिको र पारीको बस्तीमा पनि पुगिसकेका छन्। मतदान अधिकृत मतपत्र, मतदानका लागि आवश्यक सबै सामग्रीहरू गन्तव्य स्थानमा पुगिसकेकाले अब कुनै पनि काम बाँकी र अधुरो छैन। जनशक्ति परिचालन र सुरक्षा व्यवस्थापनको पक्षबाट निर्वाचन आयोग पूर्ण रूपमा ढुक्क रहेको बताइएको छ। अन्ततः फागुन 21 गतेको निर्वाचन हुने नै भएको छ भने यतिखेर ठूला दलहरूलाई झड्का स्वरूप रासोपाको देशव्यापी रूपमा चर्चा परिचर्चा भइराखेको छ। यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी फागुन 21 गतेको निर्वाचन साधारण चुनाव मात्र नभएर जनमत संग्रह रहेको बताएका छन्। ओलीले यो निर्वाचनले राष्ट्रवादी र राष्ट्रविरोधी कित्ताको निर्कोल गर्ने भएकाले यसलाई जनमत संग्रहको रूपमा लिनुपर्ने बताए। झापा स्थित दमक 1मा भएको कार्यक्रममा ओलीले निर्वाचनबाट जनताले राष्ट्रवादी र राष्ट्रविरोधी कित्ताको निर्कोल गर्ने बताएका हुन्। देशलाई अस्तव्यस्ततामा धकेलेर अस्थिरता निम्ताउन खोज्नेहरू सक्रिय हुन खोजेका छन्। यसलाई चिर्न सबैले एमालेलाई जिताउनै पर्छ। एमाले अध्यक्ष ओलीले आगामी निर्वाचनबाट अस्थिरता र अस्थिरता निम्ताउनेलाई सधैँका लागि थन्को लगाउनु पर्ने बताए। नेपाललाई विदेशीको परेड खेल्ने स्थल हुनबाट जोगाउन समेत आगामी निर्वाचनबाट राष्ट्रवादी शक्तिको जित जरुरी रहेको भन्दै उनले राष्ट्रवादी शक्तिको नेतृत्व एमाले गरिरहेको बताएका छन्। ओलीजी आज झापा 5 का विभिन्न स्थानमा मतदातासँग साक्षात्कार गरिराखेका छन् र 21 गतेको निर्वाचनमा आफूलाई जिताउन उनले आग्रह गरिराखेका छन्। निर्वाचन प्रचारको अवधि भने भोलि मात्रै रहेको छ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले मध्यपूर्व क्षेत्रमा विकसित पछिल्लो तनावपूर्ण घटनाप्रति चिन्ता व्यक्त गर्दै त्यहाँ रहेका नेपाली नागरिकको सुरक्षाका लागि उच्च सतर्कता अपनाउन सरकारसँग आग्रह गरेका छन्।
सामाजिक सञ्जाल मार्फत उनले आवश्यक परे तत्काल उद्धार गर्न सकिने गरी पूर्व तयारी गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। सभापति लामिछानेले मध्यपूर्वको वर्तमान परिस्थितिलाई अन्तर्राष्ट्रिय सम्बन्ध र भूराजनीतिक सन्तुलनका दृष्टिले अत्यन्तै संवेदनशील भएको टिप्पणी गरे। उनले सम्बन्धित सबै पक्षलाई अधिकतम संयमता अपनाउँदै संवाद र कूटनीतिक माध्यमबाट समस्याको समाधान खोज्न अपिल समेत गरेका छन्। विशेष गरी युएई, कतार, बहराइन लगायतका खाडी मुलुकहरूमा लाखौं नेपाली कार्यरत रहेकाले उनीहरूको जीवन, रोजगारी र सुरक्षालाई लिएर गम्भीर चासो उत्पन्न भएको लामिछानेको भनाइ छ।